वीरबहादुर सर, कहाँबाट सुरु गरौँ? हामी अस्ति वाडामा भेटेपछि त धेरै पो ग्याप भयो है तपाईँ हाम्रो।
हजुर, अलिकति समय परिस्थितिले होला सायद।
अनि सर के छ, आरामै हुनुहुन्छ?
ज्यू, आरामै छौँ। हजुर।
हिजो आज केमा व्यस्त हुनुहुन्छ सर तपाईँ?
हिजो आज म हाम्रो दैनिक जीवनमा अब स्कुल गयो आयो त्यस्तै छ।
अनि सर स्कुल कहिलेबाट थाल्नुभयो पढाउन तपाईँले?
हजुर, मैले स्कुल चाहिँ 2051 साल चैत्र 29 गतेदेखि अस्थायी शिक्षकको पदमा रहेर काम गर्न थालेको हुँ।
भनेको ती भानु स्मृतिमै पढाउन थाल्नुभएको छ?
हजुर। हजुर, भानु स्मृति स्कुलमा हो।
ए, अस्थायी शिक्षक भनेपछि अहिले पनि अस्थायी नै हुनुहुन्छ कि सर?
अस्थायी शिक्षक। हजुर, म 2063 सालदेखि चाहिँ फेरि स्थायी भएँ।
ए।
त्यहाँदेखि चाहिँ म स्थायी रूपमा।
भनेको प्राविमा स्थायी हुनुभयो?
हजुर, प्रावि तह तृतीय श्रेणीमा छु।
ए, कति वर्ष भयो सर पढाउनु भएको अहिले?
हजुर, अहिले मैले पढाउन थालेको अस्थायी स्थायी गरेर 30 वर्ष भएछ।
हजुर। ए, 30 वर्ष।
हजुर, 30 वर्ष भयो।
ए, अनि सर तपाईँको यता पढाइ चाहिँ कहाँसम्म पुऱ्याउनु भयो?
मेरो पढाइ धेरै छैन। आजभोलि साथी भाइ बहिनीहरूले धेरै धेरै पढ्न थालेका छन्, पढेका छन् कि म चाहिँ 2054 सालमा आइए पास गरेदेखि त्यहाँदेखि पढेको छुइनँ भन्दा पनि भयो।
हजुर। हजुर। अनि सर यो पढ्ने र पढाउने क्रम के रहेछ त सर? सजिलै रहेछ त सर तपाईँको विचारमा के छ?
पढ्ने र पढाउने क्रम सजिलो त होइन, तर सजिलो मान्नु पर्दो रहेछ।
हजुर। ए हजुर।
अब आफूले पढ्दा पनि पहिले सिक्ने क्रममा त्यतिकै अलिक गाह्रो भयो होइन।
हजुर।
केही जान्नका लागि सिक्नै पर्ने, सिक्दाखेरि केही केही कुराहरू कठिनै नै भएको थियो पहिले आफू पढ्दा पनि। र अहिले पढाउँदा पनि केटाकेटीहरूलाई जान्ने बनाउनु पर्ने हुँदा र सिकाउनु पर्ने हुँदा अलिकति केही केही कठिनाइ नै हुन्छ, तैपनि सजिलै मान्नुपर्छ।
अनि सर अब त्यहाँ पढाउँदाखेरि नि सर,
हजुर।
तपाईँले कसरी पढाउँदै हुनुहुन्छ सर? जस्तै अब केटाकेटीलाई कुन तरिकाले सहज गर्नुहुन्छ, अलिकति के छ सर?
ओहो हजुर, यो एकदमै समसामयिक प्रश्न गरिदिनु भयो, धन्यवाद।
हजुर।
हामीलाई सबैले गर्ने प्रश्न नै यही हो र अचम्म र उद्वेग मान्ने जिज्ञासा नै यही हो कि हामी जस्ता आँखा नदेख्नेहरूले कसरी पढाउँछन् भन्ने नै हो साथीभाइहरू सङ्गतमा, समाजमा।
हजुर। हजुर। हजुर।
र हामीलाई पढाउनु अलिकति नेपाल सरकारले अलिकति सहज नै बनाइदिएको छ र यो वैज्ञानिकहरूले जो ब्रेल आविष्कार गर्ने लुइस
हजुर।
ब्रेलले पनि अहिले हामीलाई सहज बनाइदिएकै छ। हामी चाहिँ केटाकेटीहरूको जुन मसीको अक्षर र हाम्रो अक्षर ब्रेल लिपि भन्छ, दृष्टिविहीनहरूले पढ्ने अक्षरलाई, त्यो ब्रेल लिपि त मिल्दैन अक्षर त, तर केटाकेटी देख्ने केटाकेटीले पढ्ने किताबमा जे छ हाम्रो ब्रेल लिपिमा पनि त्यही हुन्छ र हामी ब्रेल लिपिको माध्यमबाट हामी केटाकेटीलाई पढाउँछौँ र हामीले पढाएको कुरा हामीले ब्रेल लिपिमा जे पढाएका छौँ, जे भनेका हुन्छौँ, त्यही कुरा चाहिँ केटाकेटीले उनीहरूको आफ्नो मसीमा हेर्छ र पढ्छन् र पढाइ क्रम मिल्छ भन्ने नै हुन्छ।
हजुर। ए हजुर। अनि सर यो तपाईँको दैनिकी जस्तै सहज तरिकाले अरू मान्छेहरूले नै होइन, अरू व्यक्तिहरूले बिताए सरी नै त्यो कसरी सम्भव भयो त सर तपाईँलाई नि?
हजुर। हजुर।
अब जस्तै अब काम गरिराख्नु भएको छ अहिले पनि हामीले देख्यौँ, सहज तरिकाले अरू नर्मल मान्छेले जस्तै नि फ्याट्टा फ्याट्टा सामानहरू यहाँ कहाँ छ भन्ने के छ सर, यो कसरी सम्भव रहेछ त सर?
हजुर। हजुर। यो त हजुर अलिकति बानीको पनि कुरा हो, बानीको पनि कुरा हो र यो बानी अभ्यास हुँदै जाने कुरा हो।
हजुर।
र हामी यो कुनै ठाउँमा धेरै समयसम्म बसिसकेपछि यो ठाउँ यहाँ छ, यो ठाउँ यहाँ छ भन्ने कुरा चाहिँ हामीलाई थाहा हुन्छ। हाम्रो मस्तिष्कले नै काम गर्ने कुरा हो यो, हाम्रो लागि यो सामान्य कुरा नै हो भन्नुपर्छ।
हजुर। अनि सर तपाईँ जस्तै यहाँबाट हिन्डुल गर्दा नि त्यस्तो समस्या त छैन?
हजुर। हजुर। समस्या यस्तो हुन्छ, आफ्नै बसिराखेको धेरै समय अघिदेखि बसिराखेको ठाउँ एरियातिर त्यस्तो समस्या हुँदैन र तर कुनै कुनै नौलो ठाउँहरूमा जानु पर्यो भने चाहिँ अब अलिकति समस्या हुन्छ, किन यो ठाउँमा के ठाउँमा यो ठाउँमा के छ भन्ने कुरा हामीलाई थाहा हुँदैन नि त।
हजुर।
त्यसो हुनाले नयाँ नौलो ठाउँमा चाहिँ हामीलाई समस्या हुन्छ।
ए।
नभए आफू बसिराखेको स्थानीय ठाउँमा जस्तै घरहरूमा, टोल वरपर त त्यस्तो समस्या हुँदैन।
हजुर, भनेको यो धरानभरि चाहिँ समस्या छैन सर?
धरान वरपर तपाईँले ठिक भन्नुभयो, धरानभरि समस्या छैन, थिएन पहिले भनौँ न।
हजुर, हो,
हामी मेरो साथी एकदमै धेरै सानैदेखि मिल्ने साथी हाम्रो सागर हाङ साथी हुन्छ, उहाँ पनि दृष्टिविहीन हुनुहुन्छ, सागर हाङगाम भन्ने, उहाँ ताप्लेजुङको हो।
हजुर हजुर,
उहाँ र हामी यो धरान वरिपरि चोक चोकमा ठाउँ ठाउँमा हामी सेतो छडी दृष्टिविहीनहरूले प्रयोग गर्ने स्टिकको नाम, लट्ठीको नाम सेतो छडी, व्हाइट केन भनिन्छ।
ओहो,
त्यो सेतो छडीको माध्यमले हामी त्यो साथी र म धरान वरिपरि घुम्थ्यौँ।
हजुर
त्यतिखेर सवारी साधन प्रशस्त थिएन।
हजुर
सवारी साधन भए तापनि हामीसँग प्रशस्तता भाडा तिर्ने थिएन पैसाहरू के।
हजुर
त्यतिखेरको अवस्थामा हामी हाम्रो साथी र म चाहिँ धरान वरिपरि बिना सहायता, बिना अरू व्यक्तिको बिना सहायता नै हामी घुम्थ्यौँ।
हजुर हजुर
तर हामीलाई धरान वरिपरि कहाँ छ, कुन ठाउँमा यो लाइन कुन हो, यो लाइन कुन हो भन्ने कुरो सबै थाहा छ। तर आजभोलि चाहिँ परिस्थिति सवारी साधनको चाप ज्यादा होइन, अनि अब पहिलेको भन्दा भौतिक संरचनाहरूको निर्माणले पनि गर्दा अलिकति हामीलाई अप्ठ्यारो जस्तो हुन्छ।
हजुर, ओहो, हजुर,
तर पहिलेको घुमे खेलेको भएको हुनाले यो ठाउँ यहाँ हो, यो ठाउँ यहाँ हो भन्ने कुरा चाहिँ अहिले पनि थाहा छ त्यसो चाहिँ।
ए हजुर। अनि सर त्यो हाम्रो सेतो छडी भन्नुभयो नि सर, त्यो सेतो छडीले चाहिँ के सेन्सर थाहा हुन्छ कि अथवा जुन हामी टेकिन्छ नि त्यस्तो छामेर याद हुने सर त्यस्तो चाहिँ?
हजुर हजुर हजुर। त्यस्तो सेन्सरै सेतो छडीले सबै थोक देखाउँछ, थाहा हुन्छ भन्ने कुरा चाहिँ होइन।
हजुर,
तर सेतो छडी हामीले प्रयोग गर्दै हिँड्दाखेरि सेतो छडीले जे छुन्छ, जुन चिज छुन्छ, जस्तै ढुङ्गा भयो, खाल्टोमा पऱ्यो भने अलिक डाउन तल हुन्छ लट्ठी होइन, अलिकति हाइट छ भने त्यस्तै किसिमको त्यो जब लट्ठीले केही छुन्छ, केही छोएको हो हामीलाई भन्ने अनुभव हुन्छ नि, तब चाहिँ यहाँ केही रहेछ भन्ने मात्र हो।
हो, ए भनेको त्यो लट्ठीले सहयोग गर्छ।
सहयोग गर्छ, जे भेट्छ हामीले त्यही के रहेछ भन्ने कुरो अनुभव गर्नुपर्छ।
हजुर। अनि नि सर जस्तै अब एकचोटि तपाईँले भनेको एकपटक भेटिसकेको मान्छेको जुन बोली सुन्नुहुन्छ नि त्यो ठम्याउनुहुन्छ?
हजुर। अब ठ्याक्कै हो नै त भन्न सकिँदैन, तर कुनै कुनै साथीहरूको त्यस्तो रहन्छ।
हजुर हजुर, किनभने अब यता मलाई पनि चिन्नुभयो, अस्ति हाम्रो त एकचोटि त कुरो भएको थियो होइन, भोइसले नै चिन्नुभयो होइन।
ठ्याक्कै। हजुर हजुर
जस्तै अब हाम्रो वृक्षहरूको अघि नामैले पनि तपाईँले कल गर्नुभयो होइन, भनेको एकचोटि भनेको त्यो क्याचिङ पावर नि, त्यो साउन्ड शक्ति त्यो चाहिँ अलिक तीक्ष्ण हुने रहेछ होइन त सर?
हजुर हजुर हजुर। त्यो एउटा अनुभव गर्ने कुरा हो।
हो
अब सबै हुन्छ भन्ने छैन, सधैँ दिन हुन्छ भन्ने छैन, तर भयो आज।
हो। दृष्टिविहीनहरूको लागि नि सर जस्तै बाटाहरू पनि होइन, जस्तै भवनहरू पनि स्कुलमा भवनहरू भए होइन, अब विभिन्न छन् नि, त्यो पनि आवश्यक हो सर।
हजुर हजुर हजुर
त्यही जस्तै दृष्टिविहीनहरूको सहुलियतको लागि बाटो पनि त्यही किसिमको, उहाँहरू हिँड्ने मात्रै होइन, तपाईँहरू हिँड्नको लागि मात्रै, भवनहरू पनि त्यस्तै, त्यस्तो भइदिएदेखि के हुन्थ्यो होला सर?
हजुर हजुर। त्यो त एकदमै राम्रो।
हजुर
र आजभोलि यो स्थानीय तहमा चारैतिर नेपाल सरकारकै माध्यमबाट पनि अपाङ्ग सेवा सुविधायुक्त किसिमको बाटोहरू हुनुपर्छ, साधन हुनुपर्छ भन्ने कारण नै त्यही हो होइन।
हजुर,
हामीलाई सहज हुन्छ नि त।
हो,
अब जस्तै काठमाडौँमा एउटा अब दृष्टिविहीन हिँड्ने एउटा बाटोको बिचबिचमा एउटा एक किसिमको लट्ठीले छुँदा स्पर्श हुने किसिमको त्यो एउटा माध्यम राखिदिएको रहेछ होइन।
हजुर
त्यो अब काठमाडौँ बाहेक अरू ठाउँमा पनि हुन आवश्यक छ, धरानतिर पनि हुन आवश्यक छ होइन।
हजुर,
जस्तै खुड्किला खुड्किला जस्तो जस्तो हुँदो रहेछ, त्यो बनाइदिनु भयो भने हामीलाई सहज हुन्छ त्यस्तो।
हो
र सबै किसिमको भवनहरूमा, सरकारी निकायहरूमा र प्राइभेट निकायहरूमा पनि त्यस्तो भइदिए हामीलाई राम्रो हो।
हो। तपाईँको यता घर गृहस्थी नि भनेको छोराछोरी कतिजना हुनुहुन्छ?
हजुर। ए हजुर, मेरो छोराछोरी, छोरा र छोरी, एक छोरा एक छोरी।
हजुर हजुर, राम्रो। यता बिहा चाहिँ सर के माघी बिहा नै गर्नुभयो?
हजुर, माघे विवाह। मेरो विवाह चाहिँ 2054 सालमा भएको, माघे विवाह नै भएको हो।
हजुर, ठिकै छ सर। अहिले घरमा को को हुनुहुन्छ सर?
अहिले हामी श्रीमती, छोरा छोरी चारजना छौँ।
भनेको साथ सहयोग राम्रो छ परिवारबाट?
साथ सहयोग परिवारमा राम्रै छ।
हजुर।
राम्रो भएन भने फेरि उथल पुथल भइहाल्छ।
हजुर सर, अनि अहिलेको परिस्थिति कस्तो लाग्छ सर? हाम्रो यो जुन छ नि अहिलेको हाम्रो यो परिवेश के लाग्छ सर?
हजुर, परिवेश
पहिलाको हेरी अहिलेको के कस्तो लाग्छ तपाईँको विचारमा?
अहिलेको परिवेश र पहिलाको परिवेशमा त अब केही केही कुरा फरक नै छ, तर पहिलेको नै सबै नराम्रो भन्नु पनि मिल्दैन, अहिलेको नै सबै नराम्रो सबै बेठिक भन्न पनि मिल्दैन। पहिलेको परिवेश भनेको अब स्वच्छ वातावरण होइन, स्वच्छ वातावरण स्वस्थ खाना भन्ने हुन्थ्यो भने आजभोलि अब विविध कारणवश अब औद्योगिक क्षेत्रको कारणले या मानव त्रुटिहरूको कारणले अलिकति वातावरणहरू मौसमहरू खराब छ, स्वस्थ खानेकुराहरू खराब छ भनिन्छ। तर पनि त्यसको बावजुद पनि अब अहिले पनि केही सेवा सुविधाहरू थपिएकै छन् होइन। अब त्यसै कारण त हामीहरू जागिर खाने भइराखेका छौँ दृष्टिविहीन भएर पनि। विशेष कारणले नयाँ नयाँ नौलो कुरा अलिकति परिमार्जन हुँदै गएको हुनाले मान्छेले, व्यक्तिहरूले, मानव जातिले स्वास्थ्यमा पहुँच पुर्याएका छन्, शिक्षामा पहुँच पुर्याएका छन् होइन। त्यस हुनाले ठिकै छ, पहिलेको र अहिलेकोमा परिमार्जन अनुसार ठिकै छ भन्नुपर्छ।
हजुर। अहिले नि जस्तै अब हाम्रो यो टेक्नोलोजी पनि एडभान्स टेक्नोलोजी आएको छ, अब हरेक मान्छेहरू मोबाइलमा जोडिनै पर्ने अवस्था आएको छ।
हजुर हजुर, छ छ।
के छ सर तपाईँलाई मोबाइलले यो हाम्रो वाइफाई, फेसबुक, युट्युबले कतिको साथ दिएको छ सर?
हजुरले यो राम्रो प्रश्न गर्नुभयो मेरो लागि चाहिँ।
हजुर।
यो आजभोलि त नसा नसा भनिन्छ नि, मानिसको एउटा शरीरको अङ्ग प्रत्यङ्ग नसा नसा भनिन्छ नि। यो मोबाइल भन्ने कुरा चाहिँ एउटा मान्छेको जतिवटा नसा हो त्यतिवटा नसामा एउटा नसा थपिए जस्तै छ क्या यो मोबाइल भन्ने कुरा चाहिँ।
हजुर हजुर।
अब यो सञ्चार माध्यम नभई नहुने होइन, विशेष कारणले सञ्चार माध्यमले नै सबै कुरा थाहा पाइने भएको हुनाले मोबाइलको अति जरुरी छ र मोबाइल यसो अलिअलि चलाइन्छ पनि र मोबाइल सम्बन्धी चाहिँ मलाई ठिकै लाग्छ।
अनि नि सर यो जति पनि नयाँ टेक्नोलोजीहरू आए नि, तर यो टेक्नोलोजीले चाहिँ जस्तै यो मोबाइलले भयो भनेको मान्छे भित्रभित्र लुकिरहेछ क्या।
हजुर। हो
पहिला पहिला साथीभाइ भेट हुन्थ्यो होइन, जस्तै अब कुनै चौतारोमा होइन, कुनै चिया गफमा, तर अहिले भित्रभित्र त्यही मोबाइलमै मात्रै गफ गर्ने।
ओहो ओहो ए ओहो।
यो चाहिँ के लाग्छ त सर? यस्तो हुन आवश्यक हो कि अलिक यो ठिक होइन जस्तो लाग्छ, के लाग्छ सर तपाईँलाई?
यो मोबाइलमा भएको धेरैवटा कुरा मध्येमा यो एउटा पाटो चाहिँ नराम्रो हो। मोबाइलमा धेरै कुरा छन् नि, जस्तै अब हजुरले हामी आउँदैछौँ है भनेर जानकारी गराउनु भयो, त्यो मोबाइलकै कारण भयो नि होइन, र एउटा सञ्चार माध्यमकै कारण, मोबाइलकै कारण भयो।
हजुर।
र अब हजुरहरूले जुन यो मेरो एउटा अब जुन अन्तर्वार्ता लिँदै हुनुहुन्छ त्यो मोबाइलमा हामी हेर्छौँ। यो एउटा मान्छेमा सबै एउटा धेरैवटा बानी व्यवहार हुन्छन्, एक दुईवटा बानी व्यवहार खराब हुन्छ भने जस्तै मोबाइलमा पनि यो एक दुईवटा चाहिँ खराब हो, तर त्यो पनि मान्छेले नियन्त्रण गर्दा हुने कुरा हो भन्ने मलाई लाग्छ।
तपाईँहरूले त्यो पैसा क्या सर, पैसा ठ्याक ठ्याक चिन्नुहुन्छ, जुनै नोट दिए पनि नि, भनेको छामेरै चिन्नुहुन्छ।
हजुर हजुर।
त्यो पैसामा के सङ्केत हुन्छ सर?
यो भनेको अनुमानको भरमा चिनिन्छ
हजुर
र यसमा मेरो फरक एउटा धारणा चाहिँ के हुन्छ भने यो धारणा परिवर्तन हुँदै गएको छ मेरो चाहिँ।
हजुर।
अब पहिले पहिले एउटा कसो कुनै साथीहरूले पैसा दिनुहुँदा यसरी नापेर, यसरी म पहिले यसरी पैसा चिन्थेँ, यसरी यसरी नापेर चिन्थेँ।
ए नापेर, हातले नापेर। अँ अँ।
त्यतिखेर म सानो भएर होला सायद पैसाको अनुमान हुन्थ्यो होला मलाई, स्केल हुन्थ्यो होला।
ए हजुर। अँ।
आजभोलि त्यो पैसा कति हो भन्ने कुरा म चिन्दिनँ, किनभने अलिक लामो छोटो भएको म बढेर पनि हो कि।
ए ए।
म पहिले 1को 2को 5को 10को सबै चिन्थेँ।
अँ।
मेरो यो पैसा चिन्ने क्रममा चाहिँ धारणा परिवर्तन हुँदै नै आएको छ।
ए ए।
पहिले चिन्थेँ म, अब अहिले चिन्न छोडेको छु।
अँ अँ। ए ए।
भनेपछि यो पैसामा म केही भन्न सकिनँ क्या।
ए होइन, कोही कोहीले नि सर त्यो दृष्टिविहीनहरूले त्यो छामेर पनि चिनेको केसहरू छ क्या।
हजुर हजुर, होइन छ, ठिक भन्नुभयो।
यसो छाम्नुहुन्छ होइन, पैसा छाम्नुहुन्छ, यो 1000को नोट, 50को, 100को, म पनि अचम्मित परेको छु क्या।
हो हो
अनि त्यहाँ बा सङ्केत हुन्छ कि त्यो ब्रेल अनुसार, त्यस्तो त हुँदैन नि सर होइन?
हो, हजुर हजुर, होइन, यो हाम्रो नेपाल सरकारले चाहिँ लाउनु पर्ने हामी दृष्टिविहीनहरूको लागि चाहिँ होइन, एउटा 5 देखिको नोटहरूदेखि नै एउटा ब्रेल लिपिको यसो सङ्केतहरू लगाइदिए भए चाहिँ हुने हो।
हजुर। अँ। हजुर।
तर अब त्यो ध्यान पुगेको छैन। यो हजुरहरूको यो सञ्चार माध्यमबाट ध्यान पुग्छ, यो कुरा पुग्छ भने झन् धेरै राम्रो कुरा।
हो।
म अनुरोध पनि गर्दछु पुगोस् पनि होइन। तर यो चाहिँ नि नेपाल सरकारबाट गर्दै हुने थियो, तर साथीहरू धेरै चिन्छन् है फेरि। म चाहिँ यो पैसा चिन्ने कुरामा चाहिँ म लोते नै छु।
अँ, धेरैले धेरै। अरूले त मजाले चिन्नुहुन्छ हो।
हो, उहाँहरूले चिन्नुहुन्छ, त्यो मलाई पनि थाहा छ।
हो। अनि सर तपाईँलाई आफ्नो विचारमा होइन, तपाईँ कस्तो मान्छे जस्तो लाग्छ सर?
हजुर, म आफ्नो विचारमा म आफूले आफूलाई चाहिँ एउटा साधारण
हजुर।
मानव जाति हो मात्रै ठान्दछु।
हजुर।
किन भन्दा अब यहाँ कोही ठुलो भएर केही गर्नेवाला होइन, कोही सानो भएर केही के भन्छ त्यसलाई सानो चित्त बनाउनु पर्ने अवस्था पनि छैन, किनभने एक दिन मरिने हो नि त।
हजुर। हो।
त्यसैले म साधारण मानव जाति हो।
अँ। त्यसो भने सर जीवन के रहेछ त सर तपाईँको विचारमा?
हजुर, जीवन त नि नारायण सर गजबको छ नि जीवन त।
हजुर।
अब उहिले उहिले भनेको सुन्थ्यौँ मान्छेको जिन्दगी दुई दिनको भनेर।
हो।
मान्छेको जिन्दगी दुई दिनको कसरी भन्दा त एउटा जन्मिनु र एउटा मर्नु रहेछ। बिचमा जिन्दगी जीवन भनेको चाहिँ जन्मेदेखि लिएर मरेसम्मको अवस्थाको क्रियाकलाप नै जीवन हो भन्छु म।
हो। भनेको हामी यो यसो अभिनय गरिरहेछौँ होइन सर जीवन?
अभिनय गरिरहेको छौँ एउटा नाटक, यो नाटक गर्ने मान्छे नै हो एउटा जीवन।
हजुर। अँ। हजुर हजुर। कसले कति राम्रो गर्ने भन्ने होइन सर?
हो हो,
अनि सर यो दृष्टिविहीनहरूलाई तपाईँको तर्फबाट केही भन्नुपर्दा होइन, यसो चाहिँ हाम्रो समूह यसो भइदिएदेखि अथवा यस्तो भइदिएदेखि भन्दा के मेसेज दिन चाहनुहुन्छ सर?
हजुर ठिक छ। हाम्रो दृष्टिविहीन साथीहरू धेरै हुनुहुन्छ।
हजुर।
पहिलो कुरो त मेरो एउटा चाहना छ, पहिले पहिले नेपाल देशमा दृष्टिविहीनहरूको सङ्ख्या बढी हुन्थ्यो, विशेष अब आर्थिक अभावले होइन, अज्ञानताले, गरिबीपनले, स्वास्थ्य सम्बन्धी जानकार नभएर र विशेष सुविधा उपचार गर्ने ठाउँहरू नपाएर दृष्टिविहीन हुन्थे।
अँ। हजुर। हजुर। अँ।
त्यसमा त ल चित्त बुझाउने थिएन नै।
अँ।
तर आजभोलि पनि दृष्टिविहीनहरूको सङ्ख्या बढिरहेछ कि। मेरो चाहना भनेको दृष्टिविहीनहरू अब नहोउन् भन्ने हो मेरो।
हजुर।
जति भए भइहाले, उनीहरू राम्रो शिक्षा दीक्षा स्वास्थ्य सबै अब को पहुँचमा होउन् र पहुँचयुक्त होउन् होइन, तर बाँकी व्यक्तिहरू दृष्टिविहीन नहुन् भन्ने मेरो चाहना हो।
अँ। हजुर।
हाम्रो संस्थाहरू छ, धेरै अपाङ्ग सम्बन्धी हित गर्ने संस्थाहरू छ र यो संस्थामा चाहिँ अपाङ्गताको सदस्य नबढुन् भन्ने म चाहन्छु कि।
हजुर। हजुर।
अनि त्यस हुनाले तर जति पनि छ अब दृष्टिविहीन साथीहरू छ, उहाँलाई भन्नुपर्दा चाहिँ अब जे हुनु भइहाल्यो, दृष्टिविहीन भइहाल्यो।
ओहो।
अब उपरान्त चाहिँ स्वास्थ्य खराब हुने कुराहरू नगरौँ होइन, सबै स्वास्थ्यको पहुँचमा रहौँ, स्वास्थ्यलाई ध्यान दिउँ भन्छु म।
अँ। अँ। सर यो तपाईँको आँखा चाहिँ त्यो जन्मैदेखि यस्तो हो?
यो मेरो पछि 3-4 वर्षको हुँदाखेरि अरे आमाले भन्नुभएको, म सानोमा देख्थेँ पनि नारायण सर,
हजुर। ओहो। ए सानोमा दुइटैले देख्नुहुन्छ सर?
सानोमा म दुइटाले देख्थेँ, गाउँघर खेलेको घुमेको थाहा छ मलाई।
ए।
र यो पहिले म जन्मेको गाउँ चाहिँ यो सेउती खोला पारी बसन्त टार भन्छ, त्यो बसन्त टारमा मेरो जन्म भएको।
ए बस।
त्यसमा म गाउँघरमा खेलेको दृश्यहरू देखेको मलाई थाहा छ।
हजुर।
तर अब पछि आँखामा यो विशेष गरी यो रतन्दो रोग आइदियो र रतन्दो रोगको कारणले मेरो आँखा नदेख्ने भएको भन्नुहुन्छ मेरो बुवा आमाले चाहिँ।
ए ए। हजुर। भनेको त्यति बेला उपचार भएन सर?
उपचार भएन नै भन्नुपर्छ, उपचार भएन।
ए अनि सर अब यो पछिल्लो समय अरू केही उपचार सम्भव नहुने रहेछ सर?
हजुर, पहिले प्रयास गरियो सानैमा, त्यसपछि पछिबाट नहुने भन्ने कुरा बुझियो।
हजुर। ए अब पछिल्लो समय त छैन सर देखाउनु भएको।
छैन, हजुर छैन।
हजुर, भनेको अब त्यस्तो नि सर, जस्तै कतै यसो उपचार हुने रहेछ भन्ने त्यस्तो त थाहा छैन होला सर, होइन सर?
हजुर, अब पछि पछिबाट स्कुलमा, ज्ञानचक्षु स्कुलमा म पढेको हुँ।
ए
ज्ञानचक्षु स्कुलमा पढ्दाखेरि बाहिरको डक्टर, अस्ट्रेलियाको डक्टरहरूले पनि हेर्नुभएको।
ए
त्यतिखेर यो नसा सुकेको हुनाले अब यो देख्ने चाहिँ नि देख्ने सम्भावना छैन भन्नुहुन्थ्यो।
ए हजुर हजुर।
अब अहिले भर्खर नयाँ कुरा सुन्दैछु, अब त्यो एलन मस्कले बाइनो आई भन्ने एउटा चस्मा बनाउँदैछ अरे।
ए अँ अँ हजुर
अब त्यो बाइनो आई चस्मा लाएर देख्यो भने फाल्टु कुरा हो, होइन भने देख्ने सम्भव छैन भन्ने बुझेको छु मैले चाहिँ।
हजुर हजुर। अनि नि सर, अस्ति जस्तै त्यो इन्डियन आइडलमा हाम्रो मेनुका पौडेल गायिका, उहाँलाई त्यो इन्डियन आँखाको डाक्टरहरूले एउटा सेन्सर चस्मा क्या सर, जस्तै त्यो चस्माले जसलाई हेरौँ उसले को भनेर उसको बताइदिने क्या त्यहाँबाट नि।
हजुर, ओहो, हजुर हजुर हजुर,
हो, त्यस्तो किसिमको चस्मा आयो भने त सजिलो हुन्थ्यो होला नि है सर?
त्यो कुरा मैले पनि बुझेँ।
हजुर।
त्यस्तो कुरा आउने बित्तिकै हामी बिचमा हलचल त भइहाल्छ, देखिने हो त भनेर।
ओहो। अँ।
तर त्यो चाहिँ कस्तो रहेछ भने एउटा प्रविधि नै रहेछ त्यो पनि।
ओहो।
खासै भित्री आँखाले नै, आँखाकै भरले देखिने चाहिँ होइन रहेछ। त्यो चाहिँ एउटा अब हामीले एउटा मोबाइलमा एउटा एप्स छ, त्यो क्यामेराले यसरी सिधा पैसा यसरी पैसा देखाएपछि, यसरी पैसा देखाएर यसरी मोबाइल देखाएपछि यो यति रुपियाँको नोट हो भनिदिन्छ क्या, क्यास रिडर भन्छ त्यसलाई।
हजुर। ए ए हजुर हजुर।
यो त्यस्तै त्यस्तै रहेछ क्या त्यो रहेछ।
ए
अनि त्यो चस्मामा एउटा क्यामेरा फिट गरिएको हुन्छ, त्यो क्यामेराले अगाडि जे छ त्यो बोर्डमा लेखेको कुराहरू पढिदिँदो रहेछ।
हो। अँ, पढ्ने पनि रहेछ, हो।
हजुर, खासै त्यो एउटा सेन्सर मात्र रहेछ।
ओहो। अनि नि सर, जस्तै यो हाम्रो वातावरण नि, जुन यो वेदर परिवर्तन हुँदा पनि थाहा हुन्छ सर, जस्तै चर्को घाम लाग्दा होइन, त्यस्तै अब कोही बेला हुस्सुहरू लाग्छ, त्यस्तो थाहा हुन्छ सर?
हजुर हजुर हजुर, ए हजुर, हुन्छ, त्यो महसुस हुन्छ।
महसुस गरेर यसो। हजुर।
अब घाम लाग्दा त सिधा जिउ पोल्ने भइगयो।
जिउ पोल्ने भइगयो।
हो,
हो।
जिउ पोल्ने भइगयो।
हो।
अब यो हुस्सुहरू घामहरू नलाग्दाखेरि जिउहरू नपोलेको महसुस भइहाल्छ र अलिकति मौसमले पनि जानकारी हुन्छ हामीलाई, हुन्छ त्यसरी।
हजुर हजुर। ए हुन्छ हुन्छ सर। अनि सर, यो हाम्रो मोबाइल चाहिँ नि कसरी चलाउन सम्भव हुन्छ होइन, अब अरूलाई पनि यसो खोलिदिनुहुन्छ कसरी चलाउनु हुने रहेछ भनेर नि, त्यो यसो तपाईँले चलाएरै देखाइदिनु भने सहज हुन्छ होइन, सम्भव कसरी हुने रहेछ भनेर।
हजुर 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 हजुर,
ल sir।
ए हजुर।
Connections, Wi-Fi, sound and vibration, notifications, display, brightness, icon watch, display, navigate up, display, search settings, light, selected, dark, not selected, light, selected,
अब यहाँ बढ्यो बढेन?
brightness.
बढ्यो सर?
बडो।
ए हस्, ठिक छ सर अहिले?
अँ, ठिक छ ठिक छ।
अच्छा, ब्याक गरौँ है।
अँ, ब्याक गर्नु।
हुन्छ, ल धन्यवाद।
Settings, display, brightness, icon, back, One UI mode, settings,
हजुर
फेसबुक खोल्नु पऱ्यो अरे होइन सर, अब कसरी जानुहुन्छ सर?
हजुर, यो फेसबुकमा जानुलाई यहाँ हाम्रो अप्सनहरू हुन्छ, यो अप्सन भएर यो फेसबुक भयो।
search,
ए
यसरी जाने हो।
ए अँ
डबल टच गरेपछि हाम्रो यहाँ सिङ्गल टच पनि हुन्छ, डबल टच पनि हुन्छ, तर मेरोमा चाहिँ डबल टच छ।
हजुर। ओहो।
यसमा गएपछि हजुरले अस्ति पठाउनु भएको यो तपाईँको फ्रेन्ड रिक्वेस्ट मैले एक्सेप्ट गरेको छु यहाँ।
लिङ्क। हजुर। अँ। ए अनि नि सर, जस्तै कोहीसँग बोल्नु पऱ्यो भने नि सर, यता अडियोबाट मात्रै सम्भव हुन्छ होइन त सर?
हजुर हजुर, भिडियो पनि हुन्छ, यहाँ अप्सन हुन्छ,
ए भिडियो पनि हुन्छ, यता लेख्न पनि सम्भव भयो।
सम्भव छ, सम्भव छ।
ए हजुर हजुर।
हजुर, त्यस्तो छ।
जस्तै युट्युबमा नि सर भिडियो कुनै खोज्नु पऱ्यो भने, हेर्नु पऱ्यो भने एकचोटि।
हजुर हजुर हजुर, म यो युट्युबमा जाँदैछु, अर्को पेजमा जानुपर्छ मैले होइन, मेरो लागि, मेरो सुविधाको लागि।
हजुर। अँ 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 हजुर।
यो युट्युब हो, युट्युब।
भनेको नि सर, त्यो युट्युब कहाँनिर छ भनेर थाहा हुँदो रहेछ होइन, त्यो एपमा कहाँ कतातिर छ भन्ने कुरो।
हजुर, थाहा हुन्छ, यो हो, छामिराख्नुपर्छ हामीले, छामिराख्नुपर्छ।
अँ अँ।
र यहाँ चाहिँ
विश्व हल्लाउने चर्चित पत्रकार
विश्व हल्लाउने चर्चित पत्रकारको यहाँ टपिक आएको छ।
ए हजुर।
हामीले विश्व हल्लाउने चर्चित पत्रकार भनेको छ यहाँ।
अब सर, अब सोध्ने क्रममा नि सर, कुनै यो पनि सोधिएको थियो भने हुने थियो प्रश्न भन्ने केही लागेको छ सर तपाईँलाई?
हजुर हजुर, ठिकै छ हजुर, एकदमै सबै किसिमको जिज्ञासा राखिदिनु भयो, मलाई खुसी लागेछ। ठिक छ सर, अब अन्यथा अरू दिनमा पनि भेटौँला बरु, होइन?
हजुर। अब यो हाम्रो चाहिँ एउटा ग्राम्य गाथा भन्ने पोडकास्ट हो, युट्युब च्यानल होइन, भर्खर भर्खर सुरु गर्दैछौँ।
हजुर। हजुर।
अनि यहाँ चाहिँ अब त्यही कोही शिक्षक, कोही कलाकार होइन, कोही खेलाडी, कोही समाजसेवीको चाहिँ हामीले चाहिँ यसो गाउँघरमै के कसो छ अथवा अरूले नदेखेको हामी यसो ल्याउन भनेर चाहिँ यसो आएको छौँ।
हजुर। हजुर। हजुर।
अब के छ सर हाम्रो यो ग्राम्य गाथा युट्युब च्यानल पोडकास्टलाई म्यासेज के दिन चाहनुहुन्छ सर?
यो ग्राम्य गाथा जुन यो ब्रोडकास्ट च्यानल छ, पहिलो कुरो त यहाँ साथीहरूको यस ग्राम्य गाथा च्यानल चाहिँ यो ग्राम्य गाथा च्यानलको उत्तरोत्तर प्रगतिको कामना गर्दछु।
हजुर।
साथीहरूले अझ योभन्दा राम्रो, अझ उत्कृष्ट र निरन्तरता पाओस् यो च्यानलले भन्ने म चाहन्छु सर।
हाम्रो चाहिँ यो ग्राम्य गाथा पोडकास्टमा चाहिँ गेस्टहरूलाई चाहिँ यसो मायाको चिनो पनि दिने गरेको छौँ होइन सर। अब यो चाहिँ तपाईँलाई पनि हामी एउटा यो मायाको चिनो दिँदैछौँ।
ओहो, हजुर
यो चाहिँ हाम्रो कप हो सर होइन, ग्राम्य गाथा पोडकास्ट लेखेको छ।
हजुर हजुर सर, हजुर
यो चाहिँ तपाईँलाई दिँदैछु सर, यो समाउनु त सर।
हजुर, हस् हस्, ल धन्यवाद, धन्यवाद सरहरूको।
ल हुन्छ सर।
अझ यो ग्राम्य गाथा उत्कृष्ट र निरन्तरता पाइरहोस् भन्न चाहन्छु म।
हजुर हजुर हुन्छ। सङ्गीतमा सर होइन सर,
हजुर
सङ्गीत त अब सबै मान्छेलाई एकदम आवश्यक पनि हो होइन। त्यो सङ्गीतको कुरा गर्नु पर्दाखेरि नि सर, तपाईँले यो बजाउने कुराहरू चाहिँ के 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 बजाउने गर्नुभएको छ हौ सर?
हजुर, धन्यवाद नारायण सर। हजुर, यो सङ्गीत सम्बन्धमा चाहिँ अलिकति म सङ्गीत विज्ञ पनि होइन हुनु चाहिँ, तर सङ्गीत चाहिँ मन पराउने मान्छे भएको हुनाले यसो अलिअलि कुनै कुनै बेला सङ्गीत केही केही बाजा मन परेको हुनाले बाजाहरू सिक्ने प्रयास गर्दैछु।
ओहो,
र यो सारङ्गी बाँसुरीहरू चाहिँ विशेष गरी मलाई मनपर्ने भएको हुनाले सारङ्गीहरू यसो सिक्दैछु नारायण।
यसो तपाईँका केही छन् भने जस्तै बजाएर यसो धुनहरू जस्तै हाम्रा दर्शकहरूलाई यसो प्रस्तुत गरिदिनुहुन्थ्यो कि सर?
हजुर हजुर, हस्, धन्यवाद। म यो सारङ्गी मैले भर्खर लिएको हुँ।
हजुर
यो सारङ्गी सिक्ने क्रममा अलिअलि यसो रेट्न जानेको छु। अब प्रोफेसनल पनि भइहालिएन, तर अब पनि केही प्रयास गर्ने भएको हुनाले म यसो अलिअलि बजाउने प्रयास गर्छु है त।
हजुर हुन्छ,
यो चाहिँ झलकमान गन्धर्वको तिम्रो नै माया लाग्दछ साइली, म सारङ्गीमा मात्र बजाउँछु। धन्यवाद।
धन्यवाद छ सर।